रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा कमला ह्यारिसलाई समर्थन गर्ने बताएका छन्। रुसको भ्लादिभोस्तकमा इस्टर्न इकोनोमिक फोरमका सन्दर्भमा आयोजित प्रश्नोत्तर सत्रमा पुटिनले ह्यारिसलाई समर्थन गर्ने बताएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना सबै समर्थकलाई ह्यारिसको पक्षमा उतार्न आवश्यक छ, उनले भने। डोनाल्ड ट्रम्पले रुसमाथि अन्य अमेरिकी राष्ट्रपतिले भन्दा बढी प्रतिबन्ध लगाएको स्मरण गर्दै पुटिनले ह्यारिस यस्ता कार्यबाट टाढै रहने विश्वास पनि व्यक्त गरे। फेब्रुअरीमा पुटिनले ट्रम्पको सट्टा बाइडेनको समर्थन गरेका थिए। पुटिनको यो टिप्पणी व्हाइट हाउसले पुटिनलाई अमेरिकी चुनावबाट बाहिर रहन आग्रह गरेको एक दिनपछि आएको हो। अमेरिकाले रुसले राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न ठूलो मात्रामा अभियान चलाएको आरोप लगाएको छ। रुस समर्थक सञ्चार माध्यमका कारण अमेरिकाका संस्थाहरूप्रति नागरिकको विश्वासमा आँच पुर्याउने प्रयास भइरहेको पनि अमेरिकाले दावी गरेको छ। रुसी टेलिभिजन आरटीले भने चुनाव हस्तक्षेपमा आफ्नो संलग्नताको आरोप अस्वीकार गरेको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले रुसको परियोजना युक्रेनका लागि अन्तर्राष्ट्रिय समर्थनलाई कमजोर पार्ने, रुस समर्थक नीति र हितलाई अगाडि बढाउने र संयुक्त राज्य अमेरिकाका मतदातालाई प्रभाव पार्ने भएको बताएका छन्। अमेरिकी महान्यायाधिवक्ता मेरिक गार्ल्यान्डले नोभेम्बरमा हुने राष्ट्रपति चुनावका उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचको दौडमा मस्को आफूलाई मन पर्ने परिणाम सुरक्षित गर्न लागि परेको आरोप लगाएका छन्। राष्ट्रपति जो बाइडेन प्रशासनले आरटीमा रुस समर्थक प्रचार र गलत जानकारी फैलाउन भुक्तानी गरेको आरोप लगाउँदै मुद्दा चलाएको छ। यस्तै रुसको क्रेमलिनको समर्थनमा सञ्चालित मिडियाका कर्मचारीहरूलाई भिजा प्रतिबन्ध पनि लगाएको छ। यिनै आरोपहरूका बीच कमलालाई समर्थन गर्ने पुटिनको पछिल्लो धारणा आएको हो। यद्यपि पुटिनले प्राय व्यङ्ग्यका साथ संयुक्त राज्य अमेरिकामा राजनीतिक र सामाजिक मुद्दाहरूमा टिप्पणी गर्ने गरेको पाइन्छ। गत वर्ष उनले अमेरिकाको राजनीतिक प्रणाली बिग्रेको र वासिङटनले अन्य देशलाई लोकतन्त्रको बारेमा सिकाउन विरोधाभासपूर्ण भएको बताएका थिए। यस्तै पुटिनले युक्रेनसँगको युद्धविराम वार्ताका लागि चीन, ब्राजिल र भारतले मध्यस्थता गर्न सक्ने पनि बताएका छन्। रुसी सहर भ्लादिभोस्तकमा इस्टर्न इकोनोमिक फोरममा रुसी राष्ट्रपति पुटिनले युक्रेनसँग चलिरहेको युद्ध रोकिन सक्ने र युद्धविरामका लागि चीन, ब्राजिल र भारतले मध्यस्थता गर्न सक्ने बताएका हुन्। पुटिनले आफूहरूले आफ्ना साथी र सहयोगीहरूलाई सम्मान गर्ने तथा युद्धविरामका लागि सबैभन्दा पहिले चीन, ब्राजिल र भारतसँग सम्पर्कमा रहेको बताएको खबरमा उल्लेख छ। राष्ट्रपति पुटिनले युक्रेनसँग युद्धविराम गर्ने सहमति भए पनि युक्रेनले पश्चिमी देशहरूको प्रभावमा आएर युद्ध जारी राखेको आरोप लगाएका छन्। युक्रेनले रुसलाई रणनीतिक रूपमा हराउन चाहेको तर त्यो नभइरहेको उनको भनाइरहेको छ।